हिजो नेपाली कङ्ग्रेस पार्टीले कोखदेखि शोकसम्म पीडामा रहेका आम नागरिकलाई र खुसीमा रहेका आम नागरिकलाई राहत दिने काम गर्यो, तर यो सरकारले लासदेखि साससम्म कर लिने काम गर्यो। हिजो लज्जित भएर त्यो कुरा फिर्ता हुने कुरा भयो। सुकुम्बासीमाथि यत्रो धेरै सरकारले ज्यादती गर्यो। हरेक नागरिकलाई एकपटकका लागि जग्गा दिनेछ भने हामीले संविधानको धारा 40 देखि 42 सम्म लिपिबद्ध गरेका छौँ। त्यसमा पनि यो सरकारले ती नागरिकका प्रति उत्तरदायित्व वहन गर्न सकेन। पछिल्लो पटक निर्माण व्यवसायहरू त्यत्तिकै आतङ्कित छ, शिक्षा क्षेत्र त्यत्तिकै आतङ्कित छ, स्वास्थ्य क्षेत्र त्यत्तिकै आतङ्कित छ, विदेशमा भएका नागरिकहरू सबै निराशा छन्, मूल्य वृद्धि दिनमा 2 गुणा छ, रातमा 100 गुणा बढेको छ। अब सांसदहरू त्यो स्कुल पढ्ने प्ले ग्रुपका जस्ता विद्यार्थीहरू जस्ता छन्। सरकार भनेको आम नागरिक जस्तो होइन, गल्ती गरेपछि आम मानिसबाट छुटकारा पाउँदैन। सरकार संसदीय व्यवस्थामा त जनताप्रति उत्तरदायी हो सरकार हुनुपर्ने। त्यसैले सरकारले गरेका पछिल्ला पटकका क्रियाकलापहरू तपाईँहरूले हेर्नुहुन्छ भने सरकार पूर्ण रूपमा असफल भएको छ। हिजो सहकारी ठग्ने जो जो थियो आज त्यही पार्टीले सरकारको बहुमत ल्याएको छ। अब त्यो सहकारीको जसले पैसा सहकारीको खाएका छन् तिनीबाट असुल उपर गर्नुपर्ने राज्यले अर्को अपराध गर्दैछ। राज्यको पैसा सहकारी पीडितहरूलाई बुझाउनु के अरे कोष स्थापना गरेर दिन मिल्छ? भोलि अर्को पार्टीको पनि सरकार आउँछ नि त, त्यो पार्टीले त्यसको पनि अनुसन्धान गर्छ नि। एउटा दुई चारजना व्यक्तिले सहकारी ठगेर पैसा खाने अनि त्यसको पैसा राज्यको पैसाबाट तिर्ने, त्यो त हाम्रो तपाईँ हाम्रो करबाट उठेको पैसा हो नि त। सभामुखको भूमिका के अरे राष्ट्रसभाको कार्यकर्ता जस्तै, प्रधानमन्त्री रवि लामिछानेको गेटवाले जस्तै छ सभामुखको भूमिका। र विशेष गरी नेपाली कङ्ग्रेसका सभापति, पूर्व सभापति जननायक बीपी कोइरालाको आज 44औँ स्मृति दिवसको सन्दर्भमा बर्दघाट नगरपालिकाभित्र आज हामीले बीपी कोइरालाको शालिग अनावरण गर्न गइरहेका छौँ। त्यस सन्दर्भमा बर्दघाट आउने मौका मिल्यो। यहाँका पार्टीका साथीहरू र पत्रकार साथीहरूसँग भेट्ने अवसर मिल्यो र पत्रकार साथीहरू पार्टीका सबै पत्रकारहरूलाई म धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। विशेष गरी अहिले नेपाली कङ्ग्रेस पार्टी सङ्घीय संसदमा प्रमुख प्रतिपक्षी दल र प्रदेशमा पनि प्रतिपक्षी दल हुने प्रक्रियामा हामी अगाडि बढेका छौँ। विशेष गरी दुईटा कुरा, एउटा सरकारको कुरा र पछिल्लो पटक नेपाली कङ्ग्रेस, नेकपा एमाले र माओवादी प्रदेश तहमा जसको वर्चस्व छ त्यो सरकारको विषयमा तपाईँहरूको चासो हुनु स्वाभाविकै पनि हो। अब पूर्ण रूपमा भन्ने हो भने अहिले बालेन सरकार जुन नेपाली जनताले पुराना राजनीतिक दल, ऐतिहासिक पार्टी हो जसले नेपालका हरेक परिवर्तन क्रान्तिमा 7 साल, 46 साल, 62 63 सालको जनआन्दोलन, 52 सालमा सुरु भएको 10 वर्ष सशस्त्र विद्रोहमा ऐतिहासिक भूमिका निर्वाह गरेका थिए। ती पार्टीहरूभन्दा हामी फरक हौँ, तिनले गर्न सकेनन् भन्ने जो भाष्य निर्माण गरेका थिए, नकारात्मक कुराको भाष्य, केही गर्न सकेनन् भन्ने कुराको भाष्य, भ्रष्टाचारमा सुल्लुमा डुब्यो भन्ने भाष्य थियो। त्यो भाष्यका आधारमा उहाँहरूले पार्टीको कुनै सिद्धान्त, नीति, विचार, दृष्टिकोण नहुँदा पनि नेपाली जनताले विकल्पका रूपमा बालेनलाई, बालेनका नाममा रासोपालाई मत दिएका थिए। तर पछिल्लो पटक हेर्दै गर्दाखेरि यो सरकार कुनै पनि क्षेत्रमा जनताका बिचमा बसेर काम, जनताका पक्षमा काम गर्न सकेन। चाहे सुकुम्बासीका पक्षमा होस्, चाहे निर्माण व्यवसायका पक्षमा होस्, चाहे मूल्यवृद्धिका पक्षमा होस्। हिजो नेपाली कङ्ग्रेस पार्टीले कोखदेखि शोकसम्म पीडामा रहेका आम नागरिकलाई र खुसीमा रहेका आम नागरिकलाई राहत दिने काम गर्यो, तर यो सरकारले लासदेखि साससम्म कर लिने काम गर्यो। हिजो लज्जित भएर त्यो कुरा फिर्ता हुने कुरा भयो। पानी स्वदेशकै, लगानी स्वदेशकै, विद्युतमा पनि आम नागरिकले जो यो देशको संसारको दोस्रो ठुलो जलस्रोत हो, त्यसमा पनि यो सरकारले करको दायरा फिर्ता लिएको छ। त्यो पनि हामी फिर्ता लिनुपर्दछ भन्ने मान्छौँ। आज कुनै पनि क्षेत्रका मान्छेहरू शिक्षामा कर, स्वास्थ्यमा कर, आखिर शिक्षामा कर लिँदै गर्दाखेरि चाहे सामुदायिक विद्यालय हुन्, चाहे सरकारी विद्यालय हुन्, के अरे प्राइभेट विद्यालय हुन्, चाहे सरकारी विद्यालय हुन्, त्यो करको त आखिर लगानीकर्ताले उठाउने राज्यले होस् कि सञ्चालकहरूले उठाउने त आम नागरिककै बिचमा उनीहरूकै टाउकोमा थुप्रिने हो। हस्पिटलको कर पनि बिरामी भएका आम नागरिकबाट कर थुपारेर चाहे सामुदायिक अस्पताल हुन्, चाहे सरकारी हुन्, चाहे निजी हुन्, त्यो पनि आम नागरिककै टाउकोबाट उठाएर उनीहरूले राज्यलाई बुझाउने हो। भनेपछि हाम्रो संविधानमा स्वास्थ्य शिक्षा राज्यको दायित्व बन्यो। सुकुम्बासीमाथि यत्रो धेरै सरकारले ज्यादती गर्यो, हरेक नागरिकलाई एक पटकका लागि जग्गा दिनेछ भने हामीले संविधानको धारा 40 देखि 42 सम्म लिपिबद्ध गरेका छौँ। त्यसमा पनि यो सरकारले ती नागरिकका प्रति उत्तरदायित्व वहन गर्न सकेन। पछिल्लो पटक निर्माण व्यवसायहरू त्यत्तिकै आतङ्कित छ, शिक्षा क्षेत्र त्यत्तिकै आतङ्कित छ, स्वास्थ्य क्षेत्र त्यत्तिकै आतङ्कित छ, विदेशमा भएका नागरिकहरू सबै निराशा छन्, मूल्य वृद्धि दिनमा 2 गुणा छ, रातमा 4 गुणा बढेको छ। अब सांसदहरू त्यो स्कुल पढ्ने प्ले ग्रुपका जस्ता विद्यार्थीहरू जस्ता छन्, कुनै जिम्मेवारिता भने देखेको छैन। संसदबाट पास भएको बजेट संविधानवाद र संविधानका दृष्टिकोणले हेर्ने हो भने सरकारले फिर्ता लिनु, संसदबाटै सरकारले लाचार भएर फिर्ता लिनु पर्थ्यो। यो पनि संविधानमाथिको एउटा ठुलो अपमान हो, प्रतिगमन हो। संसदबाटै प्रधानमन्त्रीले हामीले गल्ती गऱ्यौँ भनेर भन्थ्यो। वास्तविकता भन्ने हो फिर्ता लिने कुरा सरकारले र अर्थमन्त्री बालेन र स्वयं प्रधानमन्त्री राजीनामा गर्नुपर्थ्यो। संसदबाट पास भएको कानुन त्यो सार्वभौम संसदको अपमान होइन। सरकार भनेको आम नागरिक जस्तो होइन, गल्ती गरेपछि आम मानिसले छुटकारा पाउँदैन। सरकार संसदीय व्यवस्थामा त जनताप्रति उत्तरदायी हो सरकार हुनुपर्ने। त्यसैले सरकारले गरेका पछिल्ला पटकका क्रियाकलापहरू तपाईँहरूले हेर्नुहुन्छ भने सरकार पूर्ण रूपमा असफल भएको छ। तर त्यसका बावजुद पनि नेपाली कङ्ग्रेस पार्टीको धारणा के हो भने यो सरकारलाई नेपाली जनताले जनमतको हामी कदर गर्छौँ, सम्मान गर्छौँ। 5 वर्षका लागि नेपाली जनताले यो सरकारलाई जनादेश दिएका छन् र 5 वर्ष हाम्रो टिकोस्, हाम्रो शुभकामना हो। तर सरकारको काम गर्ने तौर तरिका हेर्दै गर्दा, सरकारको काम गर्ने शैली हेर्दै गर्दा, सरकारले को तौर तरिका हेर्दै गर्दा सरकारले अहिले पनि सरकारको बालहटले काम गरिरहेको छ। प्रधानमन्त्री संसदका प्रति उत्तरदायी हुनुहुन्छ। हाम्रो संविधानले परिकल्पना गरेको प्रधानमन्त्री सिङ्गो मन्त्री परिषद संसदका प्रति उत्तरदायी, संसद जनताका प्रति उत्तरदायी भनेर हाम्रो संविधानले परिकल्पना गरेको छ। तर प्रधानमन्त्री कन्ट्रोल डेमोक्रेसीका रूपमा, नियन्त्रित डेमोक्रेसी लोकतन्त्रको बाटोमा हिँडिरहनु भएको छ प्रधानमन्त्री। अथवा भनौँ अर्को कुरा सहकारीको कुरा छ। सहकारीका आम नागरिकहरू कति आतङ्कित छन्। हिजो सहकारी ठग्ने जो जो थियो आज त्यही पार्टीले सरकारको बहुमत ल्याएको छ। अब त्यो सहकारीको जसले पैसा सहकारीको खाएका छन् तिनीबाट असुल उपर गर्नुपर्ने राज्यले अर्को अपराध गर्दैछ। राज्यको पैसा सहकारी पीडितहरूलाई बुझाउनु के अरे कोष स्थापना गरेर दिन मिल्छ? भोलि अर्को पार्टीको पनि सरकार आउँछ नि त, त्यो पार्टीले त्यसको पनि अनुसन्धान गर्छ नि। एउटा दुई चारजना व्यक्तिले सहकारी ठगेर पैसा खाने अनि त्यसको पैसा राज्यको पैसाबाट तिर्ने, त्यो त हाम्रो तपाईँ हाम्रो करबाट उठेको पैसा हो नि त। त्यसैले सरकार टोटल जनताप्रति अमुख्तार छ, जनताप्रति जिम्मेवार छैन। संविधानको सरकारले ठाडो उल्लङ्घन गरेको छ। यी नियम कानुनबाट निर्देशित भन्दा पनि प्रधानमन्त्री आफ्नो बोलीबाट निर्देशित हुनुहुन्छ। सभामुखको भूमिका के अरे राष्ट्रसभाको कार्यकर्ता जस्तै, प्रधानमन्त्री रवि लामिछानेको गेटवाले जस्तै छ सभामुखको भूमिका। संसदलाई, सरकारलाई संसदका प्रति उत्तरदायी बनाउनु पर्ने, सभामुख के अरे सरकारका प्रति उत्तरदायी हुन्छ, प्रधानमन्त्रीका प्रति र रवि लामिछानेका प्रति, पार्टी सभापतिका प्रति उत्तरदायी हुन्छ। त्यसैले यो सरकार पूर्ण रूपमा असफल भएको छ। अब यो सरकारले साँच्चीकै भने नैतिक रूपमा सरकारमा बसेर काम गर्ने र सरकारमा बसिरहन्छु भन्ने आम नागरिकका बिचमा र संसदमा भन्ने कुनै अधिकार पनि छैन, कुनै हैसियत पनि छैन। तर संसदमा सरकारको बहुमत भएको 5 वर्षका लागि सरकारलाई जनताले जनादेश दिएका हुनाले नेपाली कङ्ग्रेस पार्टी रचनात्मक रूपमा प्रतिपक्षको भूमिका निर्वाह गर्छ। हाम्रो पार्टी श्रद्धेय सभापति गगन कुमार थापाले भनेको छ, भन्नुभएको छ। उहाँले यो सरकारलाई हामीले औँलो ठडाउनु पर्ने ठाउँमा औँलो ठडाउँछौँ र यो सरकारले राम्रा काम गर्यो भने त्यसमा साथ दिने ठाउँमा हामी साथ दिन्छौँ। हाम्रो सभापतिज्यूले भने जस्तै सरकारलाई जनताप्रति उत्तरदायी बनाउनका निम्ति हाम्रो हकमद्दो प्रयास रहन्छ। यो सरकार
अहिलेको अवस्थामा नेपाली काङ्ग्रेसले टुलटुल हेरेर मात्र बस्यो नि त। यो अवस्थामा के गर्छ अब?
होइन, एउटा कुरा भयो, अहिले नेपाली कङ्ग्रेस पार्टीको सभापतिले जे अडान लिनुभएको छ संसददेखि सडकसम्म हाम्रो पार्टीले त्यो एकदमै जनताप्रति उत्तरदायी छ। आज हामीले नेपाली कङ्ग्रेस पार्टी संसदमा आफ्ना आवाजहरू बुलन्दबद्ध बनाएर जनताप्रति उत्तरदायी बनाएको छ। तर तपाईँ हामीले अरू पार्टीहरू जस्तो सडकबाट हामीले यो आवाज निकाल्यौँ भने यही सरकारका मन्त्रीहरू, प्रधानमन्त्री र सरकार समर्थक पार्टीका सभापतिले के भन्थ्यो भने हेर्नुभयो काङ्ग्रेसले सडकमा आन्दोलन गरे हामीले काम गर्न पाएनौँ भन्नेछ। आज शालीन, भद्र, रचनात्मक प्रतिपक्ष छ, त्यो प्रतिपक्षको भूमिका हामीले निर्वाह गरिरहेका छौँ, त्यो हामी निर्वाह गर्न चाहन्छौँ। यो सरकार राम्रो बाटो हिँड्यो भने हामी सरकारलाई ताली बजाएर सरकारको गुणगान गाउँछौँ, सरकार जसरी आजका मितिसम्म सरकार गलत ढङ्गले जनताप्रति अनुत्तरदायी भएर जवाबदेहिताबाट पछाडि हटेर सरकार जसरी चलिरहेको छ, हामी यसरी नै औलो खेलाउने काम गर्छौँ। र दोस्रो कुरा, तपाईँहरूले जो प्रदेश सरकारको कुरा गर्नुभएको छ, नेपाली कङ्ग्रेस पार्टीका निम्ति सत्ता ठुलो कुरा होइन, जनता ठुलो कुरा हो। हामीले हिजो केपी शर्मा ओलीलाई भन्दै गर्दाखेरि पनि जब सुदूरपश्चिमको सरकार अन्यल भइसकेपछि बजेट पारित गर्ने सन्दर्भमा हामीले केपी शर्मा ओलीलाई हाम्रो सभापतिले, हाम्रो उपसभापति विश्वप्रकाश शर्माजीले भन्नुभएको थियो, 6वटा प्रदेशमा क्रिकेटको नियम लागू गर्ने, सुदूरपश्चिममा फुटबलको नियम लागू गरौँ भनेर भन्नुभयो। अरू प्रदेशमा बजेट पारित हुने तर सुदूरपश्चिममा बजेट पारित नहुन दिने एमालेको रणनीति। अब आफै सरकारमा बस्ने, सरकारमा पास गरेर बजेट पनि ल्याउने, तर बजेट पेस गरिसकेपछि बजेट पारित हुन नदिने, यो गैर लोकतान्त्रिक चरित्र हो। त्यसैले हामीले सुदूरपश्चिमका मन्त्रीहरूको बर्खास्त गर्नुभयो हाम्रो मुख्यमन्त्रीले। अब बाँकी रह्यो अरू प्रदेशमा असर गर्ने कुरा। अब नेपाली कङ्ग्रेस पार्टी संसदमा बलियो प्रतिपक्षको परिकल्पना गरेको छ यो संविधानले। बलियो प्रतिपक्ष बेगर संसदीय व्यवस्था अपुरो रहन्छ। कङ्ग्रेस पनि एमाले पनि माओवादी मिलेर बाँडीचुटी खाने सत्ताको भन्ने कुरा यो गलत कुरा हो। बरु हाम्रो चाहना के छ भने माओवादी र एमाले सरकारमा मिलेर सरकार बनाउनु प्रदेशमा हामी प्रतिपक्षमा रचनात्मक भूमिका हामी निर्वाह गर्न तयार छौँ। यसमा हामीलाई कुनै लोभ लालच छैन। आज बुझ्यो कुरा, आज धेरै मिडियाहरूले पनि लेखाएको छ ओली र प्रचण्डको भेट हुँदैछ भन्ने कुरा सुनिएको छ। हाम्रो शुभकामना उहाँहरूको वार्ता सफल होस्, सातै प्रदेशमा सरकार बनाउनु, जनताप्रति उत्तरदायी हुने सरकार बनाउनु। हामी 7वटा प्रदेशमा पनि प्रतिपक्षी दलमा बसेर काम गर्न तयार छौँ, सङ्घीय सरकारको पनि प्रतिपक्षी दलमा बसेर काम गर्न तयार छौँ। तर बलियो प्रतिपक्षको हाम्रो संविधानले परिकल्पना गरेका हुनाले सबै ठुला पार्टीहरू मिलेर प्रदेशमा पनि आम नागरिकका बिचमा ठुला पार्टीहरू मिलेर फेरि बर्नोट गरे भन्ने भाष्य निर्माण गर्नुभन्दा अरू दुईटा दोस्रो र तेस्रो पार्टी मिलेर 4वटा प्रदेशमा हाम्रो पार्टी।
तर यो तपाईँले भने चाहिँ के छ भने आम मानिसमा के छ नि, नेपाली काङ्ग्रेस आफैमा मिल्न सकेन। आज बिपीको चाहिँ अनावरण आउँदै हुनुहुन्छ नि तपाईँ, बिपीले लिएको सिद्धान्तमा काङ्ग्रेस हिँड्न सकेन, आफै छ्यापे भयो। यदि प्रदेशमा पनि सहभागिता जनाउँदै जाने भने झन् टुक्रा टुक्रा हुन्छ, अब चाहिँ शेरबहादुरलाई त नेपाल भित्राउनै सकिन्न, झन् समस्या हुन्छ भनेर गगनले ठाडो निर्देशनमा यो अभियानमा चलेको हो भन्ने तपाईँहरूलाई आरोप छ नि, के भन्नुहुन्छ?
अहिले एउटा कुरा, नेपाली कङ्ग्रेस पार्टी विभाजन भएको पनि छैन, विभाजन भएको पार्टीलाई चाहिँ एकता बनाउनु। नेपाली कङ्ग्रेस संसदीय व्यवस्था संविधानको सर्वोच्चताले आम नागरिक दलहरू चल्छ, दलहरूभित्रका पार्टीका कार्यकर्ताहरू विधानको सर्वोच्चता चल्छ। विधानले जे भनेको छ विधानको सर्वोच्चता मान्नेहरू पार्टीभित्र अटाउनुपर्छ, रहनुपर्छ। विधान मान्दैनौँ, हामी बसेको ठाउँ नै नेपाली कङ्ग्रेस हो भन्ने कसैलाई लाग्छ भने त्यो बाटो गर्न सबैलाई सुट छ नि त। त्यसैले एउटा कुरा के छ भने हामी हदैसम्मको पार्टी एकताका निम्ति हाम्रो सभापतिज्यू पनि हामी पनि पार्टीमा कोही पनि साथीहरू, आम नागरिक पनि, आम नेपाली काङ्ग्रेस पार्टीको शुभेच्छक पनि, साधारण सदस्य पनि, मत हाल्ने काङ्ग्रेस पार्टीको शुभेच्छा नभएको मान्छे पनि काङ्ग्रेस पार्टीबाट निराश नहोस्, पार्टीको शुभेच्छा नतोडियोस् भन्ने चाहन्छ। तर कसैलाई पार्टीको विधानभन्दा ठुलो हामी हौँ, विधानभन्दा हाम्रो मानमर्दन ठुलो भन्ने लाग्छ भने नेपाली काङ्ग्रेस पार्टीको विधानभन्दा ठुलो न सभापतिज्यू हुनुहुन्छ न हुने व्यवस्था गरेको छ। विधानको सर्वोच्चताले पार्टी चल्ने हो र विधानकै परिधिभित्र पार्टीभित्र जो जो साथीहरू, नेताहरू, अग्रज पार्टीका नेताहरू जस्तै हिजोका दिनमा राज्य सत्तामा बसेर पनि काम गर्नुभयो, जेलमा बस्नुभयो, उहाँहरूको पनि भूमिका विधानले निर्दिष्ट गरेको हुन्छ। विधानभित्रै रहेर सबैको भूमिकालाई हामीले खोज्ने हो र विधानकै परिधिभित्र रहेर सबैलाई सम्मान गर्ने हो।
समग्रमा भन्दा अहिले प्रदेश सरकारमा नजानु पार्टीको खलबलले होइन भन्न खोज्नु भएको,
पार्टीको कारणले त हुँदै होइन नि।
मान्छेहरू त्यही भन्छ त।
एउटा कुरा के छ भने हिजोको जस्तो केपी शर्मा ओली प्रचण्डले अहिलेको नेपाली कङ्ग्रेस सभापति के अरे हाम्रो उपसभापति अहिलेका जो पदाधिकारी हुनुहुन्छ, हिजो केपी शर्मा ओलीको चलाखी धुर्त्याइ, प्रचण्डको धुर्त्याइबाट नेपाली कङ्ग्रेस पार्टी अबका नेताहरूलाई छलछाम हामीलाई गर्न पाइँदैन। हाम्रो प्रष्ट कुरा छ, हामीसँग समीकरण बनाउने हो, हामी माओवादीसँग तयार छौँ, तर माओवादीसँग समीकरण बनाइदिनुहोस् भनेर हात जोड्दैन। हामी एमालेसँग अब चाहिँ समीकरण हुँदैन। एउटा अनुभूतिले हिजो सङ्घीय संसदमा के अरे हामीले समीकरण बनाउँदा आज देशको 23-24 गतेको आन्दोलन के हो, प्रदेशमा पनि दोस्रो र पहिलो पार्टी हामी मिल्नुहुन्न भन्ने मान्यता हो। होइन, दोस्रो तेस्रो पार्टी मिलेर सरकार बनायो भने हामी स्वागत छ हाम्रो। यसमा कुनै पनि हामीले दुःख मान्नुपर्ने, दुविधा मान्नुपर्ने हाम्रो कहीँ पनि कुनै पनि पार्टीको बहुमत छैन। हामी 4वटा प्रदेशमा 7वटा मध्ये हामी पहिलो पार्टी छौँ, अरू ठाउँमा हामी दोस्रो पार्टी छौँ। सबै ती ठाउँ के अरे प्रदेशमा हामी प्रतिपक्षी, 7वटा प्रदेशमा हामी प्रतिपक्षीको भूमिकामा रहन्छौँ। 7वटा प्रदेशका सरकारमा रचनात्मक प्रतिपक्षीको भूमिका निर्वाह गरेर सरकारलाई सही बाटोमा हिँडाउने प्रयास गर्छौँ। त्यो सत्ता प्राप्ति मात्रै लोकतन्त्र होइन, संसदीय व्यवस्थामा जितात भइरहन्छ, सत्ताबाट आउने जाने भइरहन्छ। यसबाट नेपाली काङ्ग्रेस पार्टीका कार्यकर्ताले निराश हुनुपर्ने कुनै कारण छैन। आम नागरिक
एउटा म पार्टीसँग कुरा सोधेँ, अब तपाईँहरूको जुन महाधिवेशनको तयारी गर्नु जानुपर्छ भनेको छ नि, सम्भव छ?
किन सम्भव छैन? आजदेखि हाम्रो क्रियाशील नयाँ अद्यावधिको पनि समय सकियो, यसपछि हामी अद्यावधि गर्दैनौँ, सकियो। कसैले अद्यावधि गर्यो भने पनि नयाँ क्रियाशील सत्ता तपाईँहरूमध्ये कसैले भर्नुभयो भने त्यो अब यो महाधिवेशनका लागि उसले सहभागी हुन पाउँदैन। आज राति 12 बजेपछि सहभागी के अरे अद्यावधि गरेको मान्छे, नयाँ सदस्यता लिएको मान्छे अब 16औं महाधिवेशनबाट सहभागी हुन पाउँछ। आजसम्म पुरानो अद्यावधि गरेको र नयाँ अद्यावधि क्रियाशील सदस्य नयाँ लिएको मान्छे आज राति 12 बजीसम्म गरेको मान्छेले मात्र अबको महाधिवेशनमा सहभागी हुन पाउँछ, नभए पाउँदैन। अब पार्टी अगाडि बढ्यो, नेपाली काङ्ग्रेस पार्टी अब महाधिवेशनको बाटोबाट अगाडि बढ्यो आज राति 12।
अब अन्तिममा भन्दै जाँदा जाँदै के छ, शेरबहादुर देउवाजी कहिले फर्किनुहुन्छ नेपाल?
खै त्यो त अब उहाँले हिजो प्रेस विज्ञप्ति निकाल्नु भएको छ, चाँडै आउनुहुन्छ होला,
आउनु छ नेपाल?
किन नआउने नेपाल? आउनु पऱ्यो नि, नआएर हुन्छ, आउनुपर्छ।